नमस्कार साथीहरु, आज म फेरि तपाईहरुको माझ लिएर आइसकेको छु आइक्यूको chapter distance and direction। Distance and direction, distance and direction, distance and direction के हो त? Distance and direction. Distance and डाइरेक्सनमा हामीहरूलाई के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो के भन्छ यसलाई, इस्ट, दायाँपट्टि इस्ट, बायाँपट्टि वेस्ट हुन्छ, अनि माथिपट्टि नर्थ अनि तलपट्टि साउथ हुन्छ हैन। डिस्टेन्स एन्ड डाइरेक्सनमा हामीहरूलाई एउटा कुरा मात्र बुझ्नुपर्छ, त्यो चाहिँ डाइरेक्सन। डाइरेक्सन बुझेपछि हामीलाई सबै कुरा थाहा भइहाल्छ। डाइरेक्सनको लजिक बुझेपछि हामी सबै त्यो डिस्टेन्स एन्ड डाइरेक्सनको सबै क्वेसन गरिहाल्छौँ ट्रिकमा। ल के हो त भन्दाखेरि अब यो चाहिँ दायाँपट्टि इस्ट, वेस्ट अनि माथि नर्थ र तल साउथ हुन्छ हैन। अनि यो एरोले माथितिर तलतिर जनाउँछ। ल इस्ट वेस्ट नर्थ साउथ हैन। अब यो चाहिँ कति डिग्रीको बन्छ भने यो 90 डिग्रीको बन्छ हैन। 90 डिग्रीको बन्छ भने यो यसलाई बीचबाट काट्यो भने यो 45 डिग्रीको हुन्छ, यो पनि तल पनि 45 डिग्री हुन्छ। अनि यो चाहिँ यसको नाम के हुन्छ चाहिँ नर्थ इस्ट, नर्थ इस्ट यानि कि नर्थ इस्ट, उत्तर पूर्व, उत्तर पूर्व, उत्तर पूर्व। ल यो चाहिँ पूर्व, पश्चिम, पूर्व पश्चिम अनि उत्तर र चाहिँ दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण। ल अब यस्तै बीचबाट यो सबै 90 डिग्री हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ नि, त्यो सबै 90 डिग्री हुन्छ। यसलाई बीचबाट काट्यो भने 45 45 डिग्री हुन्छ र यो चाहिँ यसलाई 45 डिग्री काट्यो भने यो के भन्छ नर्थ इस्ट यानि कि उत्तर पूर्व भन्छ। अनि यसलाई बीचबाट काट्यो भने साउथ इस्ट, दक्षिण पश्चिम भन्छ, दक्षिण पश्चिम। यो च्याप्टरमा हामीलाई खास गरी के गर्ने हो भने यसको पूर्व पश्चिम उत्तर दक्षिण यो मात्र बुझेपछि सबै बनिहाल्छ हामीहरूको। ल अब यसलाई बीचबाट काट्दाखेरि यो पनि 45 डिग्री, यो पनि 45 डिग्री र यो चाहिँ दक्षिण पूर्व भयो हैन। अब यसलाई काट्दाखेरि साउथ वेस्ट भन्छ, यो पनि 45 डिग्री, यो पनि 45 डिग्री, साउथ वेस्ट। यसलाई बीचबाट काट्दाखेरि नर्थ वेस्ट भन्छ। ल यो सबै बुझिसक्नुभयो। ल अब चाहिँ हामी क्वेसन गर्छौँ। ल आफै बुझ्छौँ क्वेसन गर्दाखेरि। क्वेसन के छ भन्दाखेरि हरि आफू उभिएको ठाउँबाट 7 मिटर सिधा, 7 मिटर सिधा पूर्व गए, त्यसपछि 5 मिटर दक्षिणतर्फ गए र 7 मिटर पश्चिम गए, 7 मिटर पश्चिम गए, 7 मिटर पश्चिम गए भने अब उनी सुरुको बिन्दुबाट हाल उभिएको बीचको दूरी कति छ, बीचको दूरी कति छ। ल यसमा सिम्पल ट्रिक लगाएको छौँ हामीहरू, सिम्पल ट्रिकले यो बन्छ हैन। यस्तो क्वेसनमा हामीले अघि के पढाएको छौँ भन्दाखेरि पहिला हामीले यस्तो लाइन ड्र गर्ने, east west north south, east west north south. अब के भन्छ क्वेसनमा भन्दाखेरि हरि आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गए। कुनै पनि मान्छे यहाँ बिचमा उभिएको हुन्छ हैन। यसमा क्वेसनमा दिएको छैन कि यहाँ उभिएछ भन्दाखेरि साइलेन्ट छ, त्यही भएर हामीले बिचमा यसमा गर्छौँ। बिचमा हरि आफू उभिएको ठाउँबाट 7 मिटर पूर्व गए।
हरि यहाँ उभिएको छ हैन, अनि यहाँबाट हरि 7 मिटर पूर्व, पूर्व त यो दिशा हो, त्यसैले 7 मिटर यहाँ 7 मिटर पूर्व गए हैन। यसरी एरो ड्र गरिदिने, पूर्व सिधा गए हरि। त्यसपछि 5 मिटर दक्षिणतर्फ गए, यहाँबाट 5 मिटर दक्षिणतर्फ गए, दक्षिण तल हो हैन। अब यसरी मान्छे यसरी उभिएको हुन्छ भने मान्छेको, अनि त्यसपछि के भन्छ अरे 5 मिटर दक्षिणतर्फ गए हैन, यहाँबाट दक्षिणतर्फ गए, यहाँबाट 5 मिटर दक्षिणतर्फ गए, 5 मिटर दक्षिणतर्फ गए हैन, 5 मिटर दक्षिणतर्फ गए र 7 मिटर पश्चिम गए, यहाँबाट फेरि 7 मिटर पश्चिम गए। 7 मिटर भन्दाखेरि यहाँदेखि यहाँसम्म 7 मिटर छ, त्यही भएर यहाँदेखि यहाँ पनि यहाँसम्म 7 मिटर हुन्छ हैन। यहाँदेखि 7 मिटर पश्चिम गए भने अब उनी सुरुको बिन्दुबाट हाल उभिएको यतापट्टि 7 मिटर गए, त 7 मिटर यहाँदेखि यहाँसम्म 7 मिटर छ भने यहाँदेखि यहाँसम्म पनि त 7 मिटर हुन्छ हैन। अब के हो सोधेछ क्वेसनमा चाहिँ, अब क्वेसनमा के सोधेछ त भन्दाखेरि पछि अब उनी सुरुको बिन्दुबाट हाल उभिएको बिचको दूरी कति छ। सुरुको बिन्दु त के भन्छ हरिको सुरुको बिन्दु यो हो। अब यो स्थानबाट हाल यहाँ छ हैन, हाल पुरा गएपछि हाल यहाँसम्म हुन्छ वर्तमानको। सुरुको बिन्दुबाट हालको बिन्दु बिचको दूरी कति छ हैन। त यहाँदेखि सिम्पल ट्रिक छ हैन, यसमा धेरै हिसाब गर्नु पर्दैन। यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म 5 मिटर छ, यहाँदेखि यहाँसम्म पनि त 5 मिटर हुन्छ। Simple trick, 5 meter answer, 5 meter answer. यहाँदेखि यहाँसम्म 7 मिटर भयो, यहाँदेखि यहाँसम्म पनि 7 मिटर भयो। अब यहाँदेखि यहाँसम्म 5 मिटर भयो भने यहाँ पनि त 5 मिटर हुन्छ। Simple answer. मैले बुझाउनलाई हजुरलाई यति टाइम लगाएँ होइन, तपाईँहरूले एक्जाममा 20 सेकेन्डमा मात्र 15-20 सेकेन्डमा गरिसक्नुहुन्छ। ल अब अर्को क्वेसनमा जाउँ हामी। ल अब अर्को क्वेसनमा के छ त भन्दाखेरि यदि पूर्व दक्षिणलाई पूर्व दक्षिणलाई पूर्व, उत्तर पश्चिमलाई पश्चिम, उत्तर पश्चिमलाई पश्चिम, यो अर्को टाइपको क्वेसन है यसै च्याप्टरको। उत्तर पश्चिमलाई पश्चिम, उत्तर पश्चिमलाई पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण पश्चिमलाई दक्षिण, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भनिन्छ? उत्तर भनिन्छ भने उत्तरलाई के भनिन्छ? उत्तरलाई के भनिन्छ? अब यस्तो क्वेसनमा हामीले के गर्ने हो भने सिधा मैले के भनेको छु, सबैभन्दा पहिला यस्तो लाइन ड्र गर्ने दिशाको, यतापट्टि इस्ट वेस्ट नर्थ अनि तलपट्टि साउथ, पूर्व पश्चिम उत्तर दक्षिण। ल अब सुरुमा के भन्छ भन्दाखेरि यदि पूर्व दक्षिणलाई पूर्व, पूर्व दक्षिणलाई पूर्व, पूर्व दक्षिण को हो पहिला हामीहरूले त्यो बुझ्नु पर्यो हैन। पूर्व तलपट्टि दक्षिण, पूर्व दक्षिण यो हो हैन। पूर्व दक्षिणलाई हामीले पूर्व दक्षिणलाई हामीले पूर्व दक्षिणलाई पूर्व भनिन्छ हैन। यो पूर्व दक्षिण यो भयो, पूर्व दक्षिणलाई यसरी एरो ड्र गर्ने हैन बुझ्नलाई। पूर्व दक्षिणलाई पूर्व भनिन्छ। कति डिग्री माथि गएछ भन्दाखेरि 45 डिग्री माथि गएछ पूर्व दक्षिण, यो पूर्व दक्षिणलाई पूर्व भनिन्छ हैन। अब त्यसपछि के छ त भन्दाखेरि त्यसपछि के भन्छ त उत्तर पश्चिम, उत्तर पश्चिम यो हैन, यसको बिचमा गयो भने यो भयो उत्तर नर्थ वेस्ट, मतलब उत्तर पश्चिमलाई पश्चिम भनिन्छ, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ हैन। यसरी एरो ड्र गर्ने, उत्तर पश्चिम, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ, यो उत्तर पश्चिमलाई पश्चिम भनिन्छ हैन। यतापट्टि एरो ड्र गर्ने, उत्तर पश्चिमलाई पश्चिम भनिन्छ हैन। पश्चिमतिर 45 डिग्री बढेछ हैन, यता पनि 45, यता पनि 45 डिग्री गएछ। अनि के भन्छ यो एन्टी क्लकवाइज गएछ हैन, 45 डिग्री एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज गएछ। अनि त्यसपछि उत्तर पश्चिमलाई पश्चिम भनिन्छ हैन। त्यसपछि के छ, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ, दक्षिण पश्चिम यो हैन, दक्षिण पश्चिम साउथ वेस्ट, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ, दक्षिण पश्चिम, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ हैन। दक्षिण यतापट्टि भयो, यो पनि 45 डिग्री भयो, यो पनि एन्टी क्लकवाइज 45 डिग्री गयो हैन। दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ, दक्षिण पश्चिमलाई दक्षिण भनिन्छ भने उत्तरलाई के भन्ने? अब उत्तर कुन हो? उत्तर चाहिँ यो हैन। उत्तरलाई के भन्ने? यो पनि 45 डिग्री एन्टी क्लकवाइज गयो, यो पनि 45 डिग्री एन्टी क्लकवाइज गयो, यो पनि एन्टी क्लकवाइज 45 डिग्री हैन। अनि यसको पनि त सबै एन्टी क्लकवाइज 45 डिग्री गयो भने यो पनि त एन्टी क्लकवाइज 45 डिग्री जान्छ नि। यतापट्टि क्लकवाइज हुन्छ, यतापट्टि एन्टी क्लकवाइज हुन्छ हैन। यो पनि 45 डिग्री जान्छ भने यसको पनि 45 डिग्री जान्छ हैन। अनि यसलाई के भन्छ अरे भने उत्तरलाई के भन्ने? उत्तरलाई हामीले उत्तर पश्चिम भन्ने, उत्तर पश्चिम यानि कि नर्थ वेस्ट, नर्थ वेस्ट। ल, केही कन्फ्युजन छ भने कमेन्टमा लेख्नु होला है, म त्यसलाई सल्भ गर्न प्रयास गर्छु है। कुनै क्वेसन भयो, कुनै गाह्रो क्वेसन भयो भने मलाई दिनु है, त्यो कमेन्टमा लेख्नु है, अनि च्यानललाई सब्सक्राइब गरिदिनु। धन्यवाद। अनि अब जाउँ अर्को टाइपको क्वेसनमा। टाइप कति अब? टाइप 3, टाइप 3 मा जाउँ, डिस्टेन्स एन्ड डाइरेक्सनमा। क्वेसनको बिन्दु के भन्छ, बिन्दु एबी को दक्षिणमा, बिन्दु एबी को दक्षिणमा, बिन्दु एबी को दक्षिणमा छ, बिन्दु एबी को दक्षिणमा छ। त्यसपछि के भन्छ, बीसी को पूर्वमा छ, बीसी को पूर्वमा छ। त्यसो भए एसी को कुन दिशामा छ, कुन दिशामा छ पत्ता लगाउनुहोस्। ल, यस्तो क्वेसनमा हामीले सिम्पल यसमा पनि यस्तो गर्ने है, यसमा पनि हामीले यस्तो लाइन ड्र गर्ने, डिस्टेन्स एन्ड डिरेक्सन जुनसुकैमा पनि यस्तो लाइन ड्र गर्ने हामीले है। अनि यस्तो गरेमा हामीले त्यो छिट्टै र सजिलै बुझ्न सकिन्छ, इस्ट वेस्ट नर्थ अनि साउथ हैन। अब के भनिरहेछ, बिन्दु एबी को दक्षिणमा छ, बिन्दु एबी को दक्षिणमा छ, यानि कि बिन्दु एबी को दक्षिणमा छ। एलाई हामीले यहाँ राख्छौँ है बिचमा, बिन्दु एबी को दक्षिणमा छ, अथवा यसलाई बिन्दु एबी को दक्षिणमा छ, बिन्दु एबी को दक्षिणमा, बीलाई यहाँ राख्ने है, बिचमा बीलाई राख्ने, अनि बिन्दु एबी को दक्षिणमा, बी को दक्षिणमा बिन्दु ए छ हैन। के भनेको छ क्वेसनमा, के भनेको छ भन्दाखेरि बिन्दु एबी को दक्षिणमा छ, बिन्दु एबी को दक्षिणमा छ। त्यसै गरी अर्कोमा के भन्दा छ, बीसी को पूर्वमा छ, बी चाहिँ यो बी हो नि, सी को पूर्वमा छ, सी को पूर्वमा छ, सी यतापट्टि भए सी को पूर्वमा, पूर्व यो छ, पूर्वपट्टि यतापट्टि जान्छ पूर्वपट्टि, अनि सी को बी सी को पूर्वमा छ। त्यसो भए ए सी को कुन दिशामा छ, अनि एसी को चाहिँ जुनलाई निकाल्न भनिरहेछ हामीले क्वेसनमा त्यसलाई यहाँबाट यसरी तान्ने हैन, यसरी। अब यसलाई बिचमा सी गर्ने, अब सी को ए सी को कुन दिशामा छ, ए यतापट्टि छ है, अनि सी को के भन्छ इस्ट, अब यतापट्टि इस्ट यो भइहाल्छ, वेस्ट माथि नर्थ साउथ। अब सी को साउथ इस्ट दक्षिण पूर्वमा छ, सी को ए चाहिँ ए सी को दक्षिण पूर्वमा छ, दक्षिण पूर्वमा छ एन्सर। अब भिडियो राम्रो लाग्यो भने लाइक।